जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। आज म तपाईँलाई भाग 6 बताउने छु है। भाग 6 भनेको के हो भन्दा कल्पना पनि नगरेका आशिष कसरी पाउने भनेर यो भाग छ, छैटौँ कुरा यो है। 1, 2, 3, 4, 5 मैले अलरेडी बताइसकेको छु। तपाईँलाई थाहा छैन भने तपाईँ गएर हेर्न सक्नुहुन्छ। सायद भिडियोको उसमा लिङ्क पनि हुनसक्छ, तर लिङ्क नभए पनि तपाईँ गएर हेर्न सक्नुहुन्छ। भाग 1, 2, 3, 4, 5 है। आशिष कल्पना पनि नगरेका आशिष कसरी पाउने अथवा के गर्नुपर्छ भन्ने विषयमा यो बिहानीको प्रार्थना मैले बताउँदैछु। आज छैटौँ कुरा तपाईँलाई बताउन गइरहेको छु। अन्त छैटौँ कुरा के हो त, त्यो बुझ्नको लागि तपाईँ अगाडि वचन सुन्न सक्नुहुन्छ। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, जति सक्नुहुन्छ भिडियोलाई लाइक गर्ने अनि आफ्नो विषय राख्ने कमेन्टमा प्रार्थना विषय। किनभने अब मैले भन्दै थियो आउँदो समयमा 24 घन्टा तपाईँको लागि प्रार्थना भइरहेको हुन्छ है। कतिपटक प्रेयर लाइनमा फोन उठ्दैन, किनभने कतिपटक अब बिजीको कारणले है प्रेयर लाइन उठिरहेको हुँदैन। कतिपटक त्यो प्रेयर टिम, प्रार्थना गर्ने टिमहरू बिजी भएको भएर नउठ्न पनि सक्छ प्रेयर लाइनमा फोन। अनि त्यो कारणले 24 घन्टा तपाईँको लागि प्रार्थना हुने भइरहेको हुन्छ। त्यो कारणले कमेन्ट्समा तपाईँले आफ्नो प्रार्थना विषय छोड्न सक्नुहुन्छ। हामीसँग कनेक्सनमा पनि तपाईँ रहन सक्नुहुन्छ। त्यसको लागि म अगाडि गर्छु, तर जस मैले भन्न खोजेको कुरा कमेन्टमा पनि आफ्नो विषय राख्नुहोस् है, अनि सेयर गर्नुहोस् जति सक्नुहुन्छ भिडियोलाई, ताकि तपाईँको जीवनमा प्रभुको काम हुन सकोस्। आउनुहोस्, आज हामी जानेछौँ अनि कल्पना पनि नगरेका आशिष पाउनको लागि के गर्नुपर्छ भन्ने भाग 6 अथवा छैटौँ कुरा आज हामी हेर्नेछौँ। अनि के हो त त्यो कुरा भन्दा हामी सबैलाई थाहा भइरहेको हो, तर त्यो कुरा चाहिँ कसरी गर्ने, कसरी गर्ने भन्ने कुरामा पनि भर पर्छ। त्यो उपवास प्रार्थना, आमेन, उपवास प्रार्थनाको शक्ति। तर यो उपवास प्रार्थना चाहिँ बस्ने पनि एउटा तरिका हुन्छ र उपवास प्रार्थनाले के गर्छ भन्ने कुरा तपाईँले चाहिँ बुझ्नुपर्छ। नम्बर 1 मा उपवास प्रार्थना जब तपाईँ बस्नुहुन्छ नि, यो उपवास प्रार्थनामा पहिलो कुरा तपाईँको ध्यान परमेश्वरमा हुनुपर्छ। यो उपवास प्रार्थना चाहिँ तपाईँ आशिषको लागि, चङ्गाईको लागि, छुटकाराको लागि बस्ने होइन, तर यो उपवास प्रार्थना चाहिँ तपाईँ परमेश्वरको नजिक जानलाई बस्ने हो, नम्र हुनलाई, अथवा जति पनि तपाईँले पापहरू गर्नुभएको छ, जति पनि तपाईँले नराम्रो कामहरू गर्नुभएको छ, त्यो कामबाट तपाईँ निस्किएर त्योबाट चाहिँ छुटकारा पाएर प्रभुको भनौँ न अनुग्रहको मुनि आउनको लागि अनि हामी उपवास प्रार्थना बस्छौँ है। अनि यो रोटी खाएर मात्रै होइन, तर परमेश्वरको वचनले हामी जीवित रहन सक्छौँ भनेको उपवास प्रार्थना हो। त्यो जसरी लेखेको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनद्वारा पनि जीवित रहन सक्छ, मुखबाट निस्केको वचन। अब यसमा तपाईँले के गर्नु पर्यो भन्दा यो उपवास प्रार्थनामा नम्बर 1 मा स्वार्थी भावनाले उपवास बस्ने होइन। प्रभु मेरो जीवनमा यो तपाईँले गर्नै पर्छ, गर्नु भएन भने फेरि म तपाईँलाई मान्दिनँ, म 40 दिन उपवासमा जाँदैछु है। कतिजना हुन्छ नि त, प्रभु मेरो फँसेको पैसा आओस्, आएन भने फेरि उ गर्छु, म 40 दिनको उपवासमा जाँदैछु, मेरो पैसा फँसेको पैसा आओस्। 40 दिन उपवास बस्छ, फँसेको पैसा आउँदैन, अनि त्यहाँबाट चाहिँ कोस्न थाल्छ प्रभुलाई, ए तपाईँले यस्तो गर्ने, तपाईँले उस्तो गर्ने, मैले यो सोचेको थिएँ, तपाईँले यस्तो गर्नुभयो उस्तो गर्नुभयो। त्यो उपवास प्रार्थनामा त्यस्तो कुराहरू हामीले गर्ने होइन। तपाईँ उपवास प्रार्थना बस्दा के भन्ने भन्दा, प्रभु मेरो धेरै ऋण छन्, मेरो धेरै समस्या छ, मेरो शरीर अथवा बिमारी भने मेरो शरीरमा बिमारी छ अथवा यो छ त्यो छ, तर यी कुराबाट विजयी हुनको लागि है, यी कुराबाट निस्किनको लागि म तपाईँको नजिक आउन जरुरी छ। किनभने हिब्रू 11:6 के भन्छ भन्दा विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिन्न, पहिलो कुरा। तर जो उहाँको नजिक जान्छ र उहाँ हुनुहुन्छ भनेर विश्वास गर्छ र उहाँलाई खोज्छ, उहाँले चाहिँ त्यसलाई प्रतिफल दिनुहुन्छ अरे। अब प्रतिफल भनेको के हो भन्दा पेन्डिङमा रहेका आशिष। जस्तै तपाईँले माग्नुभयो, प्रभु मेरो ऋणहरू छुटकारा हुन सकोस् ऋणबाट, मेरो छोरा नसाबाट निस्किन सकोस्, मेरो बुढाबुढीमा मेलमिलापको आत्मा होस्, मेरो बिजनेस राम्रोसँग चलोस्, चारवटा कुरा माग्नु। चारवटै कुरा तपाईँले चाहिँ 6 महिनाबाट माग्दै हुनुहुन्छ तर पाइराख्नु भएको छैन। अब यो पेन्डिङमा भएका आशिषहरू अब पाउने समय हो, त्यसरी बुझ्नुहोस् क्या। आमेन। तर उहाँको नजिक जानु पर्यो। अनि उहाँको नजिक जानको लागि के, अब नजिक जानेको कुरा पनि म तपाईँलाई अलिकति बताउँछु। हुन त मैले पहिले पनि यो कुराहरू उदाहरण दिया हो, तर फेरि सुन्नुहोस्। अब पहिलो कुरा, तपाईँको दुईटा छोरा छन्, तपाईँ तिनजना हुनुभयो। अब एउटा जेठो छोरा चाहिँ विदेश गयो, कान्छो छोरा तपाईँसँग छ, अथवा कान्छो छोरा विदेश गयो, जेठो छोरा तपाईँसँग छ, यसरी लिनुहोस्। कान्छो छोरा विदेश गयो, जेठो छोरा तपाईँसँग छ, अथवा जेठो छोरा विदेश गयो, कान्छो छोरा तपाईँसँग छ, जुन भयो नि एउटा कुरा लिनुहोस् है। अब विदेशमा भएको छोरालाई सन्चो भएन भने तपाईँले के गर्नुहुन्छ?
र तपाईसँगै भएको छोरालाई सन्चो भएन तपाईँले के गर्नुहुन्छ, तपाईँ आफैले सोच्नुहोस्। जुन छोरा तपाईँको नजिक हुन्छ उसलाई तपाईँले चाहिँ हस्पिटल लाने काम, मेडिकल लाने काम होइन, अनि उसलाई चाहिँ अब उठ्नै सकेको छैन भने ज्वरो आएको छ भने मलमपट्टि लगाइदिने काम भनौँ न, अब ज्वरोको त्यो पट्टी लगाइदिने, टाउकोमा यसो पानीमा भिजाएर, अथवा चाहिँ उसको केयर गर्ने, उसलाई खानासाना बनाएर खुवाउने, मम्मीमा खानै सकेको छैन भने उठाएर आफ्नै हातले खुवाइदिने है, तपाईँले गर्नुहुन्छ। कहिले? जब त्यो छोरा तपाईँको नजिक हुन्छ। तर जुन छोरा तपाईँसँग टाढा छ, विदेशमा छ, त्यो छोरालाई ज्वरो आयो, खोकी लाग्यो अथवा उठ्न सकेन, खाना पकाउन सकेन, के भन्नुहुन्छ तपाईँले? के गर्नुहुन्छ? छोरा के भयो तिमीलाई, उठा न, छोरा के भयो तिमीलाई, गर न, यस्तो गर न, खाऊ न छोरा, मेडिकल जाऊ न छोरा, हस्पिटल जाऊ न छोरा, यिनै कुरा भन्न बाहेक तपाईँसँग कुनै पनि उपाय हुँदैन। तर जो छोरा नजिक छ त्यसलाई आफैले तपाईँले चाहिँ बाइकमा राखेर अथवा कारमा राखेर हस्पिटल लिएर जाने, चेकअप गराउने, ब्लड के के हुन्छ सबै गराउने, घरमा ल्याएपछि पनि उठ्न सकेन भने आफ्नै हातले खुवाइदिने, पकाउने खुवाउने गर्नुहुन्छ। तर जो छोरा विदेशमा छ उसलाई केही पनि गर्न सक्नुहुन्न। भिडियो कलमा उसको थुतुनो हेर्न बाहेक केही पनि उपाय लाग्दैन। हो कि होइन? गर बाबु, गर बाबु, उठ न बाबु, दबाई खाउ न बाबु, गयो बाबु, यो गर्यो बाबु, त्यही मात्रै भन्न सक्नुहुन्छ है। मैले भन्न खोजेको कुरा, उपवास प्रार्थनाले परमेश्वरको नजिक लगेर परमेश्वरसँगै राख्ने काम गर्छ तपाईँलाई। आमेन। अनि यो उपवास प्रार्थनाद्वारा परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, किनभने तपाईँ नजिक हुनुहुन्छ। जब तपाईँको जीवनमा समस्या आउँछ, जब तपाईँको जीवनमा दुःख आउँछ, कष्ट आउँछ, आपद विपदले घेर्छ, तपाईँलाई चाहिँ अठ्याउँछ, त्यो बेला परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन। मैले भन्न खोजेको कुरा, टाढा भयो भने काम छैन। उपवास प्रार्थनाले परमेश्वरको नजिक लाने हो तपाईँलाई। टाढा हुनुभयो भने परमेश्वरको काम तपाईँको जीवनमा भइरहँदैन। परमेश्वरले गर्नुहुन्न, किनभने चाहेर पनि गर्नुहुन्न उहाँले, किनभने तपाईँ परमेश्वरबाट टाढा हुनुहुन्छ। विदेशमा भएको छोरालाई केही गर्न नसके झैँ परमेश्वर पनि त्यही हुन्छ, र नजिक भएको छोरालाई सब थोक गर्न सके झैँ परमेश्वरले तपाईँलाई गर्नुहुन्छ। मैले भन्न खोजेको कुरा, आज उपवास प्रार्थना किन बस्छौँ हामी भन्दा प्रभुको नजिक जानलाई। अब उपवास प्रार्थना बस्दाखेरि के गर्नुपर्छ त? बिहानै हामी छिटो उठ्ने है, कि राति उठेर प्रार्थना गर्नु पर्यो अथवा राति प्रार्थना गर्नु पर्यो, नत्र भने बिहान तपाईँ एटलिस्ट ढिलोमा 6 बजी उठ्नु पर्यो। 6 बजी उठेर मुख धोएर शिरमा तेल सेल मलेर ल आज मेरो उपवास प्रार्थना छ है भनेर परिवारमा भनेर टकटुक आफ्नो प्रार्थनामा बस्ने। अब मैले सिकाएको छु प्रार्थना कसरी भन्ने सुरुदेखि अन्तिमसम्म होइन। उपवास प्रार्थना तपाईँले हेर्न सक्नुहुन्छ, डिडी फायर मिनिस्ट्री च्यानलमा पनि मैले अपलोड गरिदिएको छु उपवास प्रार्थना कसरी बस्ने। अनि मैले यसमा पनि कतिपटक सिकाइरहेको छु, तपाईँ बस्न सक्नुहुन्छ कसरी बस्ने, बाइबल पढ्ने, प्रार्थना गर्ने, आराधना गर्ने होइन। जबसम्म तपाईँको 5 बजीसम्म बेलुका उपवास गर्ने, दिनभरि तपाईँले त्यही काम गर्नु पर्यो। फेरि टोयलेट जानु पाइन्छ क्या त, फाल्तु सवाल नसोध्नुहोस्, अनि त्यो त पाइयो नि नर्मल आफूलो हुँदा होइन। त्यो बाहेक जस मैले भन्न खोजेको कुरा, हामी चाहिँ उपवास प्रार्थनामा जाने। जब उपवास प्रार्थनामा जान्छ परमेश्वरको नजिक लाने काम गर्छ। जब तपाईँ परमेश्वरको नजिक हुनुहुन्छ, तब तपाईँ परमेश्वरसँग टाँसिनुहुन्छ, परमेश्वरको शरणमा जब तपाईँ आउनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ मेरो प्रियहरू है। भजनसङ्ग्रह 118:9 भन्छ, शासकहरूको अधीनमा शासकहरूको भनौँ न अब कुरा के अरे परमेश्वरको शरणमा रहनु चाहिँ शासकहरूको भनौँ न अधीनतामा रहनुभन्दा पनि बेस्ट हो अरे वास्तवमा परमेश्वरको शरणमा रहनु है। ए सरी, परमेश्वरको शरणमा रहनु चाहिँ शासकहरूमाथि भर पर्नु भन्दा पनि बेस्ट चिज हो अरे। तपाईँ परमेश्वरको शरणमा बस्नुभएको छ भने शासकहरूमाथि तपाईँलाई भर परिराख्नु पर्दैन। उनीहरूको निर्णय नो भए तापनि परमेश्वरले यसमा परिवर्तन गरिदिनुहुन्छ क्या है। तर कसरी? जब तपाईँ उपवास प्रार्थनामा जानुहुन्छ, नजिक जानुहुन्छ प्रभुको। उपवास प्रार्थनाले परमेश्वरको नजिक लाने काम गर्छ तपाईँलाई। येशू ख्रीष्ट शरीरमा अब के अरे हुनुहुन्थ्यो, अब शरीरमाथि विजय हुनु पर्यो। कसरी हुने त? 40 दिन उपवास प्रार्थनामा गएर शरीरमाथि विजय भएर अभिषेकले भरिएर सेवकाईमा ओर्लिनु भयो। म पनि 40 दिनको उपवासमा गएर अभिषेकले भरिएर फेरि भनौँ न सेवकाई सुरु भयो। अचम्म रीतिले प्रभुले मलाई गर्नुभयो उपवास प्रार्थनाले। जुन दिन मैले उपवास 40 दिन अचानक उपवास प्रार्थनामा गएँ, जुन दिन मेरो 40 दिनको उपवास सकिने थियो त्यही दिन परमेश्वरले मलाई अभिषेक गरेर त आज धेरै पास्टर भनेर एकजना पास्टरको हातबाट मलाई अभिषेक गरिदिनु भयो। अचानकै सँगै परे हो। आमेन। मैले भन्न खोजेको कुरा, परमेश्वरको योजना पनि तपाईँको जीवनमा सेम छ मेरो प्रिय, सेम छ, सेम। आमेन। सुरु गर्नुहोस्।
भन्नुहोस् प्रभुलाई, प्रभु येशूको नाउँमा म अब तपाईँको उपस्थितिमा आउँदैछु। प्रभुको नजिक जानु पर्यो, अटोमेटिकली तपाईँको समस्या हल हुन थाल्छ है। तपाईँले हेर्नु भने एस्तर पनि प्रभुको नजिक गई, 3 दिन 3 रातसम्म केही नखाइकन उपवास प्रार्थना। फेरि एकैचोटि तपाईँ त्यस्तो भनौँ न अब ड्राई फास्टिङमा पनि नजानु, फेरि गाह्रो हुन्छ। सुरुमा 12 बजीसम्म ड्राई फास्टिङ बस्ने, फेरि बिस्तारै 2, फेरि बिस्तारै 3, फेरि 4, 5मा सर्ने, गर्दा गर्दा बिस्तारै बिस्तारै बानी पर्छ आफ्नो शरीरलाई। अनि बानी परेपछि बल्ल त्यो कुरालाई गर्ने। एकैचोटि ड्राई फास्टिङमा जानु होला फेरि अर्को बदल फेरि है। त्यो कारणले आफ्नो शरीरलाई पनि हेर्नुपर्छ, त्यसरी तपाईँ जान सक्नुहुन्छ। मलाई विश्वास छ तपाईँले आज यो कुरा बुझ्नुभएको छ, छैटौँ कुरालाई। यो कुरा तपाईँको जीवनमा हुन जरुरी छ है। अनि पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले हृदय खोलेर प्रभुको राज्यको लागि गर्न सक्नुहुन्छ। अनि हो, समय लाग्छ, अझै कति समय लाग्ने थाहा छैन, हामी प्रार्थनामा छौँ, प्रभुले दिनुहुन्छ भनेर। अनि जस्तो थोरै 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 जम्मा गरेर हामीले गर्ने कुरा हो, किनभने हाम्रो महिनामा भाडा पनि छ है। अनि महिनामा त्यत्रो त्यत्रो भाडा तिरेर फेरि चर्चको अरू अरू खर्च पनि हुन्छन्। यताउता गर्दा लगभग चर्चमा खर्च हाम्रो 60,000को हाराहारीमा खर्च आइरहन्छ भाडा यताउता गर्दा। अनि त्यसलाई म्यानेज गरेर अनि हामीले चाहिँ जम्मा गर्दै जाने। त्यही कारणले तपाईँ हृदय खोलेर प्रभुको राज्यलाई सहायता गर्नुहोस्। किनभने कस्तो हुन्छ भन्दा परमेश्वरले भन्नुहुन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। किन देऊ भन्नुभयो त? प्रभुको राज्य चल्न सक्छ। अब जस्तै मैले भाडामा चर्च चलाउँदैछु, आफ्नो जमिन त छैन, अनि भाडामा चर्च चलाउँदैछु भने भाडा तिर्नु पर्यो, हो कि होइन? अनि त्यो भाडा तिरेन भने के हुन्छ? चर्च बन्द हुने सम्भावना हुन्छ। त्यसले गर्दा के हुन्छ भन्दा प्रभुको राज्य अगाडि बढ्दैन। प्रभुको राज्य अगाडि बढ्नलाई के गर्नु पर्यो? सबैले मुठी फुकाउनु पर्यो। त्यो कारणले तपाईँहरू आफ्नो मुठी फुकाउन सक्नुहुन्छ तपाईँ आर्थिकमा, अनि प्रभुको राज्यको लागि भनेर तपाईँ सहायता गर्न सक्नुहुन्छ। जब गर्नुहुन्छ नि सेम रहँदैन जीवन। आमेन। तपाईँको जीवन बदलिन्छ, नयाँ बनाउनुहुन्छ परमेश्वरले। अनि हाम्रो चाहिँ 24 घन्टाको प्रार्थना हामीले सुरु गरेका छौँ। हामीले लगभग 24 घन्टा नै तपाईँको लागि प्रार्थना भइरहोस् भनेर हामी त्यो कुराहरूलाई म्यानेज गरेका छौँ अनि त्यो कुरालाई मिलाउँदैछौँ। तपाईँ चाहिँ आफ्नो प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ। जब गवाही आउँछ तपाईँले गवाही चाहिँ भन्न जरुरी हुन्छ, किनभने तपाईँको लागि भनेर यहाँ प्रार्थना चाहिँ अब एभाइलेबल हामी 24 घन्टा नै सकभर होस् भन्ने हाम्रो कुरो। अनि प्रेयर लाइनमा कतिपटक फोन उठ्दैन, अनि प्रेयर लाइनमा आफ्नो विषय राख्न नपाउँदा कतिजना निराश हुन्छन्। त्यो कारणले तपाईँ वाट्सएपमा पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि तपाईँ चाहिँ वाट्सएपमा पनि प्रेयर टिम छ, हाम्रो प्रेयर टिमले हेर्नेछ त्यहाँ, अनि हेरेर तपाईँको लागि प्रार्थना गर्छ, अथवा फोनमा पनि प्रेयर टिमले उठाउँछ फोन, त्यहाँनिर तपाईँ गर्न सक्नुहुन्छ। अनि यो अब हुन त प्रेयर लाइन कतिपटक राति नउठ्न सक्छ, त्यसलाई पनि मैले व्यवस्था मिलाउँदैछु। पछि गएर राति दिन रात एनी टाइम खटिने व्यक्तिहरू है, हामीले उ गरेर 24 घन्टा नै तपाईँको लागि प्रेयर लाइनमा पनि फोन उठेर प्रार्थना हुने त्यो पनि हामी आउँदो समयमा मिलाउनेछौँ। त्यसको लागि तपाईँहरूले प्रार्थनामा सम्झिनु होला। अनि अहिले चाहिँ तपाईँको लागि प्रार्थना भइरहेको हुन्छ, एनी टाइम तपाईँको लागि प्रार्थना भइरहेको हुन्छ। तपाईँ जे पनि विषय पठाउनुहुन्छ तपाईँको लागि भइरहेको हुन्छ, त्यसको लागि तपाईँ गर्न सक्नुहुन्छ। जुममा तपाईँ जोडिन चाहनुहुन्छ, कुन बार हुन्छ, कति बजे हुन्छ, तपाईँ जोडिन चाहनुहुन्छ, आफ्नो प्रार्थना विषय राख्न चाहनुहुन्छ भने तपाईँले आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ है। अब आउँदो समयमा मैले के प्लान गर्दैछु, जुम मिटिङमा हामीले चाहिँ एकजनालाई आइडी दिने अनि उसको लागि दुईजना, जस्तै दुईजनालाई प्रार्थना विषय राख्यो भने उसलाई आइडी दिने अनि उसले चाहिँ लगइन गर्छ अनि उसलाई चाहिँ हामीले प्रार्थना गराउने। त्यसपछि फेरि अर्को हप्ता अर्कोलाई फेरि त्यसरी त्यसरी एउटा प्लानिङ हाम्रो यो चल्दैछ, काम हुँदैछ त्यो विषयमा। अनि म प्रार्थनामा पनि छु त्यो कुराको लागि, तपाईँ त्यो कुरामा गर्न सक्नुहुन्छ। हुन्छ, आउनुहोस् हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नु होला, किनभने सूचना धेरै छन् भन्दै गर्दा फेरि हुन्छ, त्यही कारणले बेला बेला भिडियोमा म तपाईँलाई दिइरहेको हुन्छु। हुन्छ, आउनुहोस् हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्न सक्नुहुन्छ। म तपाईँलाई प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु मेरो परमेश्वर, जजना चाहिँ मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ। राइट now मेरो यहोवा राफा निको पार्ने यहोवा राफा चङ्गाईकर्ता तपाईँ हुनुहुन्छ। प्रस्थान 15:26 अनुसार एउटा बिमारी पनि म पठाउने छैन भन्नुभयो। त्यो बिमारीहरू हरेक बिमारी निस्केर जाओस् आज। भजन सङ्ग्रह 107:20 भन्छ तपाईँले प्रभु आफ्नो वचन पठाएर बिमारी निको बनाउनु भएको छ। आउट बिमारीहरू जाओ येशूको नाममा। रेखा रागा ना रागा नागा लागा ना राखा ना राबा बाबा यामन्दा लाबा शाखा ना राबा रेगा दा नागा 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 रागा रागा नागा रागा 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 नागा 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 राबा। फ्री डढिजा। पवित्र आत्माको आगोले म भस्म हुने आज्ञा गर्छु। पवित्र आत्माको आगोले म भस्म हुने आज्ञा गर्छु। आउट येशूको नाममा। रेखा लाबा शाखा ना रबा रेगा दा ना रबा साखा ना रागा ना रबा बा मन्दा लाबा शाखा ना रागा ना रागा दा ना रबा बा मन्दा लाबा शेके तेने रेबे। फ्री डढिजा दुष्ट आत्माहरू डढिजा। पवित्र आत्माको आगोले म भस्म हुने आज्ञा गर्छु। रेखा लाबा साखा ना राखा रेगा ला रबा बा मन्दा लाबा शाखा ना राखा ना रागा ना रागा दा ना रागा ना रागा ना रबा। ओ आजै मेरो प्रभु चङ्गाई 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 छुटकारा।
हरेक सुगर बिमारी, एचआइभी बिमारी, एड्स बिमारी, क्यान्सर बिमारीबाट ओ आजाद गर्नुहोस् येशूको नाममा, येशूको नाममा, येशूको नाममा। किडनीहरूले काम गरोस् येशूको नाममा। निमोनियाका बिमारीहरू, ज्वरो, रुवा खोकी, जन्डिस, मलेरिया, डेङ्गु, एपेन्डिक्स, टाइफोइडका बिमारीहरू ओ येशूको नाममा, येशूको नाममा। सुगर, बीपी, थाइराइड, ओ कोलेस्ट्रोलका बिमारीहरू येशूको नाममा, येशूको नाममा गायब होस् आज, निको भइजाउन्, नर्मल भइजाउन्, गवाई आओस्, गवाई, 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 नर्मल, नर्मल, आउट बिमारी येशूको नाममा। ओ हरेक बिमारी निको होस् मेरो परमेश्वर। ओ गर्भ बन्द छ, खुलोस् आज। ओ मेरो प्रभु, नर्मल डेलिभरी हुन सकोस्, गर्भलाई सुरक्षित गर्छु येशूको नाममा। गुप्त अङ्गमा भएका बिमारी निको होस् आज, फ्री येशूको नाममा। आजै फोक्सोको इन्फेक्सनहरू जाओ येशूको नाममा। दम बढ्ने बिमारी जाओ, घाँटीको बिमारी, टन्सिलको बिमारी, ओ हातगोडा दुख्ने, गोडा दुख्ने, पेट दुख्ने, ढाड दुख्ने, टाउको दुख्ने, माइग्रेनका बिमारी, कपाल झर्ने समस्याहरू आउट येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा। अहिले नै निको होस् मेरो परमेश्वर। ओ म प्रार्थना गर्छु, ब्लिडिङ बढी हुने, सेतो पानी बढी बग्ने, ग्यास्ट्रिकको प्रब्लमहरू ओ येशूको नाममा, ओ अल्सरका बिमारी सबै free, out in the name of Jesus। येशूको जीवित नाउँमा म चङ्गाई हुनको लागि प्रार्थना गर्छु, म छुटकारा हुनको लागि प्रार्थना गर्छु। रे गा दा ना बा साखा रे गा दा ना ला ला बा बा मान्डा ना बा शाखा डा ना गा ना खा ला गा डा रा बा आउट। रे गा डा ना बा बा मान्दा ला बा ठाका ना का रा का डा बा आउट येशूको जीवित नाउँमा। चङ्गाई छुटकारा बोल्छु मेरो प्रभु। हरेक समस्याहरू डढी जाने आज्ञा गर्छु, हरेक समस्याहरू डढी जाने आज्ञा गर्छु। रेखा लाबा सेके रेबे, रेखा लाबा सेके रेबे, फ्री येशूको जीवित नाममा मेरो प्रभु म प्रार्थना गर्छु आजै ओ परिवारमा शान्ति अनुग्रह होस्, बुढाबुढीमा मेल मिलापको आत्मा होस्, झै झगडा खतम होस् मेरो प्रभु। आजै खतम भएर बुढाबुढीमा शान्ति र मेल मिलापको आत्मा म घोषणा गर्छु। ऋणमा छन् जतिजना ऋणबाट आजाद भइजाउन् येशूको नाममा। आर्थिक समस्या खतम होस् मेरो परमेश्वर आज येशूको नाममा। हरेक बन्धनहरू तोडिएर मेरो प्रभु हरेकको जीवनमा गवाई बनोस्, गवाई आज। होली स्पिरिट टच, फ्री येशूको जीवित नाममा प्रभु। परिवारमा शान्ति आओस्, अनुग्रह आओस् मेरो प्रभु, फल्दै फुल्दै वृद्धि हुँदै जाउन्। ओ मेरो प्रभु, हरेक गरिबीको श्रापलाई म तोड्छु आज, हरेक आर्थिक समस्यालाई तोड्छु आज येशूको नाममा। आउट, निस्केर जाओ। ओ फँसेको पैसाहरू आउन सकोस् मेरो प्रभु, द्वारहरू खुलोस्, द्वारहरू। व्हिल चेयरमा छन्, बेडमा छन्, उठेर हिँड्न सकुन्, प्यारालाइसिस बिमारी आउट येशूको नाममा। नसाहरू ब्लक भएको छ, हड्डीहरू भाँचेको छ, ओ गवाई आओस् मेरो परमेश्वर। पत्थरीका बिमारीहरू, पित्तथैलीमा क्यान्सर भएको छ, पित्तथैलीमा प्रभु पत्थरीहरू छन्, पित्तथैलीमा भएको समस्या ओ येशूको नाउँमा, पाठेघरमा भएको समस्या येशूको नाममा, ब्रेन ट्युमरहरू, ट्युमर, मुटुको समस्या जम्मै जाओ येशूको नाममा, येशूको नाममा। छातीको बिमारी निको होस् मेरो परमेश्वर, स्किन एलर्जी इन्फेक्सनहरू निको होस्, आँखाका समस्या, कानका समस्या, ओ गुङ्गोपनको आत्मा सबै आउट येशूको नाउँमा। ओ म प्रार्थना गर्छु प्रभु आज तपाईँको चङ्गाई र छुटकाराले काम गरोस्। होली स्पिरिट टच, फ्री येशूको जीवित नाउँमा। अहिले नै भिजा लागोस्, देश विदेश जाने द्वार खुलोस्, भिजा लागेर बेस्ट कन्ट्रीमा जान सकुन् मेरो परमेश्वर। आज आशिषित गर्छु येशू मसीहको सामर्थ्य नाउँमा। प्रार्थना गर्छु मेरो परमेश्वर, ओ जबहरूको लागि एप्लाई गरेका छन्, गभर्मेन्ट जबको लागि मिल्न सकोस् मेरो प्रभु, द्वार खुलोस्, प्रमोसन होस्, उन्नति होस् मेरो पिता। घर जग्गा जमिन गाडी लिन अथवा बेच्न खोजेका छन्, द्वार खुलोस्। व्यापार व्यवसाय बिजनेसहरू चलिरहेको छैन, चल्न सुरु होस् प्रभु। देश विदेश गएर फँसिएका छन् मेरो प्रभु, निस्किउन्। झुटो केसमा फँसेका छन्, निस्किउन् आज येशूको नाउँमा। हरेक नसामा फँसेका छन्, निस्किउन् आज, नसाबाट आजाद भइजाउन्। नसालु पदार्थहरू सेवन गर्ने आत्माहरू आउट येशूको नाउँमा। आजै मेरो प्रभु हरेकको जीवनमा गवाई बनोस्, तपाईँको शक्तिशाली काम होस्। विश्वास गर्छु कोही सेम छैन, हरेकको जीवन नयाँ बनाउनु भएको छ। धन्यवाद, धन्यवाद। महिमा तपाईँ येशूलाई दिन्छु येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ यो हाम्रो वाट्सएप नम्बर हो। तपाईँले यसलाई सेभ गरेर आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि तपाईँको जे पनि विषय छ तपाईँले वाट्सएपमा पठाउन सक्नुहुन्छ। प्रेयर टिमले वाट्सएप हेर्नेछ, रिप्लाई हुनेछ, अथवा चाहिँ प्रेयर लाइनमा पनि तपाईँ फोन गर्न सक्नुहुन्छ। तपाईँ बुझ्न सक्नुहुन्छ के हो कसो हो होइन। अब कसरी चाहिँ तपाईँले चाहिँ अब प्रभुको राज्यको लागि पनि तपाईँ सहायता गर्ने इच्छा छ भने कसरी सहायता गर्न सकिन्छ तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ अथवा आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। जुम मिटिङ कहिले हुन्छ, कति बजी हुन्छ, त्यो पनि तपाईँ बुझ्न सक्नुहुन्छ। अनि आउँदो समयमा मैले भनिहालेँ हाम्रो चाहिँ सायद मङ्गलबार पनि हाम्रो चर्चमा सङ्गति हुने हामी योजना बनाउँदैछौँ। मङ्गलबार 11 बजीदेखि चाहिँ कहिले सूचना आउँछ जस तपाईँलाई अहिले एक्ज्याक्टली फिक्स भइसकेको छैन। अनि त्यो कारणले आउँदो समयमा हुनसक्छ, शनिबार चाहिँ हुन्छ, बिहान तपाईँ 10 बजीभित्र चर्चमा आइपुग्नु होला। अनि आउँदो समयमा सायद अब यो चर्चमा मानिसहरू धेरै बढ्दै बढ्दै जानुभयो भने अझै हाम्रो यो सेड्युल पनि चेन्ज हुनसक्छ, बिहानको सेड्युल पनि हुनसक्छ, दिउँसोको सेड्युल अझै थपिनेछ है। 10 बजे त हुन्छ हुन्छ, त्यो बाहेक अझै बिहान पनि हामीले त्यो मिलाउँदैछौँ। हेरौँ अब के हुन्छ है। आउँदो समयमा प्रभुले काम गर्दै हुनुहुन्छ, म विश्वास गर्छु। तपाईँ सबैजना प्रार्थनामा याद गर्नुहोला। तपाईँको प्रार्थना विषय जे पनि छ नहिचकिचाइकन भन्नुहोस्, सेयर गर्नुहोस्। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँको जीवनमा गवाही आउनेछ, तपाईँले गवाही सेयर गर्नुहुनेछ। आमेन। जजना पोखरामा आउन चाहन्छ, हाम्रो चर्चमा आउन सक्नुहुन्छ। बाक्लो उपस्थिति भएको चर्च खोज्दै हुनुहुन्छ भने तपाईँ हाम्रो चर्चमा पनि आउन सक्नुहुन्छ, फोन गरेर बुझ्न सक्नुहुन्छ। हुन्छ, सबैजनालाई जय मसीह।